शस्त्र रणभूमि यो त लास ठाउँको युधिष्ठिरको बाण अनि यो द्रोण आफ्नै धृष्टद्युम्न र अस्त्रहरूले खण्ड खण्ड पार्न सोच्नै सक्दिनँ म। मेरा पिता थियो पराजय उहाँको शक्तिले युधिष्ठिरको वध गरे। त्यसै दिनदेखि मसित पनि चिर मचियो, कोमलतम थियो। यी सबैको पूर्ण हत्या युधिष्ठिरको अर्धशक्तिले नै गर्यो। धर्मराज भएर पनि तिनले भने नरै आपुञ्जल मान्छेलाई पशुभन्दा पनि पृथक उनले राखेन। त्यसै दिनदेखि म मात्र पशु, एउटा अन्धो बर्बर पशु। तर आज म पनि भौतारिएँ स्वर्ग गुफामा। गुफा हो यो पराजयको। दुर्योधन, सुन सुन द्रोण सुन, म तिम्रो अस्वत्थामा काँटा र अस्वत्थामा बाँचिरहेको छु अहिलेसम्म। जसरी बाँचेको हुन्छ एउटा रोगी मुर्दाको कप बासी थुक बाँचिरहेको छु अहिलेसम्म। आत्मघात। यस नपुंसक अस्तित्वबाट मुक्ति पाएर नरक अग्निमा परिनु परे पनि सायद यति पीडा हुने थिएन। तर म बाँच्नेछु एउटा अन्धो बर्बर पशु झैँ। सत्य होस् वाणी धर्मराजको। मेरा यी करमहरू मुन्तिर दुईवटा पन्जा हुन्। मेरा यी परेलाहरूले बिना दाँतमै चिथोरुन्। यसरी चक्लाई पायो, चक्लाई वध, केवल वध। अन्तिम अर्थ बनुन् मेरो अस्तित्व।
को छ आफ्नो साथीहरू? रोल नम्बर 22 आफ्नो अगाडिको छैन नि, आफू जाने। हेर्नु गएर आफ्नो अगाडि छैन नि, आफू तपाईँको याद। तपाईँ अगाडि को को थियो?
अनुसार छ।
चेन्जहरू त अब चेन्ज को को रेडी हुने थाहा भएन, सरले मलाई जाने।
के अब घाँटी।